आज हामी कार्यक्रम गुरुदर्शनमा कुनै पनि यात्राका लागि हाम्रा सनातन परम्पराहरूमा शकुनहरू हेर्ने चलन पनि रहेको छ। आज हामी यिनै यात्राका सन्दर्भमा के कस्ता कुराहरू देखिनुलाई शुभ शकुन मानिन्छ भन्ने विषयको बारेमा यहाँहरूलाई जानकारी दिन्छौँ। ज्योतिषशास्त्रमा अनेकन कुराहरू छन्। मुहूर्त चिन्तामणि भन्ने ज्योतिषको ग्रन्थ छ, अत्यन्त महत्त्वपूर्ण ग्रन्थ पनि मानिन्छ यसलाई। र यसमा यात्रा प्रकरण भनेर छुट्टै यात्राको बारेमा लेखाइएको पनि छ। हामीहरू पनि सामान्य व्यवहारमा यो कुराहरूलाई हेर्दै आएका पनि छौँ, चाहे मान्छौँ या मान्दैनौँ भने तापनि हामी त्यही हाम्रा पूर्वजहरूका नै सन्तानहरू हौँ जसले हरेक कार्यलाई साइत हेरेर मात्र गर्ने गर्दथे। अहिले पनि त्यसकै अंशस्वरूप नै हाम्रा बुवा आमाहरू कुनै पनि काम गर्नुपर्दा अरू धेरै हेर्न नसके पनि आज यो बार हो, आज यस्तो काम गर्नु हुँदैन, आज यो बार हो, आज यस्तो कामकाजका लागि राम्रो हुन्छ भनेर बार अनुसारले विभिन्न कुराहरूलाई विचार गरेर व्यवहार गर्ने गरेका पाउँछौँ हामी। नयाँ लुगा लगाउन नै किन नहोस् अथवा खेतबारीमा हलो जोत्ने सन्दर्भमा नै पनि किन नहोस्, विवाह व्रतबन्धका लागि यात्राका क्रममा होस् अथवा कुनै पनि वैदेशिक क्षेत्रका यात्राका लागि हुन्, हैन, महत्त्वपूर्ण कामकाजका लागि यस्ता विभिन्न सुत्केरीलाई घरबाट माइत, माइतबाट घरमा लिएर आउने सन्दर्भमा हरेक कार्यका लागि हामी साइत हेर्ने गर्दछौँ। यो हाम्रो कुनै पनि कपोलकल्पित कुरा नभइकन ज्योतिष शास्त्रले एकदम प्रामाणिक मानेको कुरा हो। हरेक कार्यका लागि साइत हेर्नुपर्छ। साइत किन हेर्नुपर्छ भन्दा गर्न लागेको काममा राम्रोसँग त्यो कार्य सम्पन्न गर्न सकियोस् भन्ने। यो संसारमा सबैको चाहना त्यही नै हुने गर्दछ कि आफूले गर्न लागेको काम अथवा आफूले जुन लक्ष्य लिएर अगाडि बढिएको छ त्यो अलि सकेसम्म सजिलैसँग धेरैभन्दा धेरै उपलब्धि लिएर त्यो कार्य सम्पन्न गर्न सकियोस्। सबैको चाहना यही नै हो, चाहे कुनै पनि सामान्य प्राणी होस् अथवा कुनै विशिष्ट व्यक्ति नै किन नहोस्। सुरमुनिदेखि भुसुनासम्म सबैको उद्देश्य भनेको जीवनमा धेरै उपलब्धि र आनन्दको खोजी नै हो। अन्य यो 84 लाख जुनीमा अन्य जीवहरूले यो सुविधा पाउँदैन, हामी मानवलाई मात्र यो सुविधा छ, जसले हाम्रा ऋषि महर्षिहरूले वर्षौँ वर्ष लगाएर खोजिदिनुभएका यी ज्योतिषशास्त्रको उपयोग हाम्रो जीवनमा गरेर हामी आनन्दमय जीवनलाई यापन गर्न सक्दछौँ। त्यसकारणले यात्राका क्रममा ब्राह्मणहरू देखिनु, त्यसै घोडा हात्तीहरू देखिनुलाई शुभ सङ्केतको रूपमा हाम्रा शास्त्रमा मानिएका छन्। र साथसाथै फलफुलहरू देखिनु, अन्न, दुध, दही आदिका सामग्रीहरू यात्रा देखिने बेलामा गर्ने बेलामा देखिनुलाई असाध्यै राम्रो मानिएको छ। यसैले त यात्रा गर्नु बेलामा चाहिँ हामीहरू फलफुलका किस्तीहरू सजाएर लिएर जान्छौँ, दही खाएर जाने गर्दछौँ अथवा दहीको ठेकीहरू लिएर जाने गर्दछौँ। यो यात्राको समयमा असाध्यै राम्रो सकुन मान्ने गरिन्छ। ब्राह्मणहरूबाट मङ्गल वचनहरू बोलेर जाने परम्परा पनि यो शकुन शास्त्रबाट नै आएका हुन्। र साथसाथै यात्राको क्रममा गाई देख्नु पनि राम्रो मानिन्छ अथवा कुनै पनि शुभ कार्य गर्दा अगाडि गाई देख्नु राम्रो मानिन्छ। त्यस कारणले हरेक शुभ कर्मको प्रारम्भमा के गौदान गरिएकै हुन्छ अथवा पूजाआजा नगरेर गरिने कार्यहरूमा पनि कुनै न कुनै रूपले चाहिँ गाईको हामी खोजी गरेका नै हुन्छौँ। चाहे हामी दीपावलीका कुरामा गाईको गोबरले लिपेर होस् अथवा कुनै पनि श्राद्ध लगायतका कार्यमा हामी सबैभन्दा अगाडि गाईको गौत अथवा गाईका पाँचवटा तत्त्वहरू जसलाई पञ्चगव्य भनिन्छ ती कुराहरू खाएर किन नहोस् हामी गाईलाई नै मान्दछौँ। गाई बिना हाम्रा सम्पूर्ण वैदिक कर्महरू अपुरो नै हुने गर्दछन्, चाहे त्यो देवकर्म होस् चाहे त्यो पितृकर्म नै किन नहोस्। त्यसकारणले गाईलाई पनि कुनै पनि कार्यको प्रारम्भमा देखिनु असाध्यै राम्रो शुभ शकुनको रूपमा शास्त्रले मानेको छ। यसका साथसाथै सरस्युलाई शुभ सङ्केतको रूपमा मानिन्छ। त्यसैले कुनै पनि पूजाआजा प्रारम्भ गर्दा सबैभन्दा पहिला सरस्युहरू वरिपरि सबैतिर छरेर मात्र गर्ने गरिन्छन्। अझै हेर्ने हो भने हाम्रा परम्पराहरूमा विवाह, व्रतबन्ध अथवा महत्त्वपूर्ण कार्य गर्नुभन्दा अगाडि मङ्गल स्नान अर्थात् त्यो सरस्युलाई पिनेर त्यसका लेपहरू शरीरमा बुकुवाहरू घसेर चाहिँ लगाउने गरिन्छ, जसलाई आजकलको परिवेशमा हल्दी भनेर पनि भन्ने गर्दछन्। यो व्यवहार हाम्रो परम्परामा चलेर आएको नै हो। र साथसाथै कमलको फुल देखिनु, नयाँ कपडाहरू देखिनुलाई पनि शुभ सङ्केतको रूपमा मानिन्छ। त्यसैले हरेक विशेष कार्यहरूको अगाडि हामी नयाँ कपडाहरू लगाउने गर्दछौँ। यो हाम्रा परम्पराहरू हुन्। र साथसाथै कार्यको प्रारम्भको अथवा यात्राको सुरुमा वेश्याहरूलाई देखिनु पनि राम्रो मानिएको छ शास्त्रले। त्यसरी पन्छीहरूमा मयुरलाई देख्नु राम्रो मानेको छ। नीलकण्ठ, त्यसै गरी न्याउरी मुसो, बाँधिएको वस्तुभाउ पनि देखिनु राम्रो भएको हुनाले हाम्रा बुवा हजुरबुवाहरूले चाहिँ पहिला पहिला यात्राहरू गर्ने बेलामा खुल्ला छोडेका पशुहरूलाई पनि बाँध्ने गर्दथे।
अब अहिलेको परिवेशमा घरभित्रै पालिएका घरपालुवा कुकुर बिरालो लगायतका जन्तुहरूलाई सँगसँगै लिएर जाने पनि गरिन्छ, तर यो गलत हो। यात्राका लागि यी पशुपन्छीहरू बाँधिनु राम्रो हो, खुला छोडिनु राम्रो होइन भनेर शास्त्रले बताइएको छ। यात्राको गर्दा चाहिँ मधुर वचन बोलेको सुन्नु पनि असाध्यै राम्रो भएको हुनाले कुनै पनि कार्य गर्दा वेदका जति हितकर वचनहरू त अरू कुनै छैनन्। त्यसकारणले कार्यको प्रारम्भमा वैदिक मन्त्रहरू वाचन गरेर, स्वस्ति वाचन गरेर हाम्रा कार्यहरू प्रारम्भ गर्ने गरिन्थे। यो अति नै महत्त्वपूर्ण मानिन्छ। त्यसैगरी कुसुमको फुल, उखु र भरिएको घडालाई पनि शुभ मानिने भएको हुनाले यात्रा गर्दा ढोका लगायत विभिन्न ठाउँहरूमा कलश अथवा भरिएका गाग्रीहरू राखेर शुभ शकुनको सङ्केत गर्ने गरिन्थ्यो अथवा शुभ सङ्केत जसले यात्रा गर्न लागेको छ उहाँको मङ्गल कामनाहरू हाम्रो गर्ने समाजमा चलि नै आएको कुराहरू हुन्। छातालाई पनि शुभ सङ्केत मानिन्छ। त्यस कारणले विशेष कार्य गर्दा चाहे विवाहमा बेहुलालाई पर्सिने बेलामा, जन्ती पर्सिने बेलामा बेहुलाले छाता ओढाएर गरिने नै किन नहोस्, विशेष विशेष मन्दिरहरूमा विशेष विशेष कार्यमा विशिष्ट व्यक्तिहरू जाँदा छाता ओढाएर नै स्वागत गर्ने गरिन्छ। व्रतबन्ध लगायतका कार्यहरूमा पनि कुमार जब योग्य बन्यो उसलाई मन्दिरमा दर्शन गर्न लिएर लैजाने बेलामा पनि छाता ओढाएर लिएर जाने गरिन्छ। यो विशिष्ट शुभ शकुनको प्रतीक हो। विशेष कार्य गर्दाखेरि हाम्रा परम्पराहरूमा यसरी जोडेर आएका छन्। र साथसाथै माटो खनेर साइत गर्ने परम्परा पनि हाम्रो व्यवहारमा देखिन्छ। यो माटो पनि शुभ सङ्केतको प्रतीक हो। त्यसैले हरेक कार्य गर्दा, कुनै पनि शुभ कार्य गर्दा माटोले लिपेर लिपपोत गरिएको गाईको गहुँ, गोबर र माटोले लिपेको ठाउँमा नै यज्ञ गर्नु भनेको छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दा लिपेको त्यस्ता स्थानबाट नै यात्रा गर्नु राम्रो हुन्छ। विवाह व्रतबन्ध गर्दाखेरि साइत गर्दा माटो खन्ने परम्परा हाम्रा व्यवहारमा पनि चलेर आएका छन्। कन्या केटीलाई देख्नु पनि असाध्यै राम्रो मानिन्छ। हाम्रो व्यवहारमा विवाह नभएका जति सबैलाई कन्या मान्ने नै चलन भए तापनि विशेष गरेर 10 वर्षसम्मका छोरीहरूलाई चाहिँ कन्या भनेर मान्ने गरिन्छ। त्यस कारणले कुनै पनि कार्य प्रारम्भ गर्दा कन्या पञ्चकन्याहरू अथवा कन्याहरूबाट फुल गुच्छाहरू लिएर अथवा कन्याहरूको दर्शन गरेर पनि कार्य प्रारम्भ गर्ने गरिन्छ। अझ हाम्रा व्यवहारमा हेर्ने हो भने त हाम्रो देशमा चाहिँ कुमारी पूजाको प्रचलन नै रहेको छ। यो कन्या पूजा नै हो। दसैँमा पनि 9 दिनसम्म कन्याको पूजा गरेर शक्ति आर्जनका लागि भगवतीसँग हामी कामना गर्ने गर्दछौँ। यो पनि अति नै महत्त्वपूर्ण हाम्रो परम्परामा देखिएका कुराहरू। कन्या पूजन अति नै महत्त्वपूर्ण हो। यसलाई पनि शुभ सङ्केतको रूपमा मानिएको छ। देशमा सदैव सह रहिरहोस्, अनिकाल नरहोस्, अनिकाल नपरोस्, दरिद्रता हटेर जाओस् भनेर हामी आदिमकालदेखि नै कन्याको पूजा गर्दै आइरहेका छौँ। राजनीतिक कयौँ प्रकारका अस्थिरताहरू, विभिन्न प्रकारका देशमा द्वन्द्वहरू हुँदाहुँदै पनि कहिले पनि हाम्रा यही परम्पराहरू कुमारीलाई पूजा गर्दै आएको कारणले भगवती माताको कृपाले गर्दा हामी यसका बावजुद पनि देशमा शान्ति र सुखपूर्वक नै अथवा आनन्दपूर्वक नै जीवनयापन गर्न पाइ नै रहेका छौँ। र साथसाथै रत्नहरू देखिनु, पगरी देखिनु, सेतो रङको गोरु, त्यसै गरी मदिरालाई पनि शुभ शकुन मानिन्छ। विशेष गरेर वर्णाश्रम व्यवस्था अनुसार कतिपय व्यवस्था जातित्वहरूमा चाहिँ मदिरा नै थोरै पिएर अथवा मदिरा नै लिएर शकुनको रूपमा जाने चलन छ। यो ब्राह्मण क्षेत्रीहरूभन्दा पनि जसको व्यवहारमा परम्परामा यी कुराहरू चलेका छन् उहाँहरूका लागि यो अति नै महत्त्वपूर्ण मानिन्छ। त्यसैगरी बालक समेतको महिलालाई पनि शुभ शकुन मानिन्छ। बलेको दियोलाई यात्राको क्रममा शुभ शकुन मानिन्छ। त्यस कारणले बत्ती बालेर नै हामी कुनै पनि महत्त्वपूर्ण कार्यको प्रारम्भहरू गर्ने गर्दछौँ। यात्राको अगाडि ऐना हेर्नुलाई पनि शुभ शकुन मानिन्छ। त्यस कारणले यात्राको अगाडि ऐना हेर्नु राम्रो हुने गर्दछ। यसले व्यक्तिको व्यक्तित्वलाई पनि अझै मजबुत बनाउने गर्दछ। त्यसरी गाजल लगाएको अथवा धोएको कपडा बोकेर हिँडेको धोबीलाई देख्नु पनि यात्राको समयमा असाध्यै राम्रो मानिन्छ। चिसो कपडा देख्नुलाई भने अशुभ नै मानिएको छ। धोबीले कपडा धोएको भए पनि सुकेको हुनुपर्छ भनेर यसलाई बुझ्न सकिन्छ। माछालाई शुभ शकुन नै मानिएको छ। विवाहका व्रतबन्धका अगाडि जन्तुका अगाडि माछा, पालुङ्गो लगायतका भारमा राखेर हिँड्ने गर्ने हाम्रो चलन यसै अनुसारले नै चल्दा आएको हो। विशेष गरेर नेवार जातिमा कुनै पनि कार्यको सुरुमा माछा, दही, अन्डा लगायतका यस्ता कुराहरूलाई पनि शुभ शकुनको रूपमा प्रयोग गर्ने गरिन्छ। जातित्व र वर्णाश्रमको धर्मअनुसार केही कुराहरूमा फरक भए पनि सबैले यात्राको क्रममा चाहिँ मङ्गल होस् भनेर कामना गर्ने गर्दछन्। त्यसै गरी घिउ देखिनु, मह देख्नु, सिंहासन देख्नु पनि यात्राका लागि शुभ शकुन भनेर मानिन्छ। यात्राको समयमा लास देखिनु पनि शुभ शकुनको रूपमा मानिन्छ। तर त्यो लास मात्र हुनु पर्यो, रोइ कराई नभएको यस्तो चाहिँ अवस्था देखिनुपर्छ। तर लास चाहिँ देखियो तर त्यसमा चाहिँ सबैले शोक गरेर हाहाकार गरिरहेका छन् भने त्यसलाई चाहिँ राम्रो मानिँदैन।
यसका साथसाथै रङ्गी बिरङ्गी ध्वजा पताकाहरू देख्नु शुभ सङ्केत रूपमा मानिन्छ। हतियारहरू, गोरोचन देख्नु, भारद्वाज पन्छी, पालकी आदि देखिनु पनि यात्राको समय शुभ मानिन्छ। वेदका मन्त्रहरूका ध्वनि, मङ्गल गीतहरू बजिरहेको सुनिनु अनि त्यसै गरी अङ्कुशहरू देख्नु पनि यात्रामा शुभ शकुन हुन्छ भनेर मानिएका छन्। र अगाडि बढ्दाखेरि चाहिँ भरिएको घडा शुभ देखिनु शुभ मानिन्छ। पछाडि यदि हेरियो र त्यस्तो अवस्थामा यात्राको क्रममा पछाडिपट्टि चाहिँ रित्ता घडाहरू देखिन्छन् भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यो शुभ शकुन भनेर मानिन्छ। तर अगाडि देख्नुलाई त्यसलाई अशुभ शकुन भनेर मानिन्छ। यस्ता परम्परामा हाम्रा व्यवहारमा यात्राका क्रममा यस्ता कुराहरू शुभ हुन्छन् है भनेर बताएका यिनी सन्दर्भहरूको चर्चा गर्दै आजको शुभ शकुनका विषयहरू यही नै हामी समाप्त गर्न चाहन्छौँ।